प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका जम्मा 32 जना सांसद छन्। 32 जना सांसदको दलको नेताको हैसियतमा पुष्पकमल दाहालले 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेका छन्। संसदका पहिलो र दोस्रो दललाई पालैपालो आफू अनुकूल प्रयोग गर्दै आएका पुष्पकमल दाहालले यो कार्यकालभर आफूले नै सरकारको नेतृत्व गर्ने आत्मविश्वास सार्वजनिक गर्दै आएका छन्। त्यसो त नेपाली काङ्ग्रेस सहितको गठबन्धन पनि वर्षौंसम्म टिक्ने दावी गरेका दाहालले यो गठबन्धन पनि लामो समयसम्म टिक्ने दावी गर्न छोडेका छैनन्। तर प्रमुख सत्तारूढ दल नेकपा एमालेको असन्तुष्टि, स्वतन्त्र पार्टीका मन्त्रीले खल्तीमा बोकेको राजीनामा पत्र र शक्ति सन्तुलनमा एकीकृत समाजवादीले देखाएको असन्तुष्टिले स्वयं माओवादी केन्द्रकै नेताहरूले यो सरकारको भविष्य लामो देख्न छोडिसकेका छन्।
पार्टीभित्रको प्रमुख घटकहरूकै असन्तुष्टिहरू छ। तर यो सबै असन्तुष्टिको बावजुद पनि मलाई के लाग्छ भने जुन यो भद्र सहमति छ, यो खास गरेर प्रचण्डजी र ओलीजीको बिचमा त्यो भद्र सहमति अनुसार भइराख्यो भने यो गठबन्धनको सरकार चल्छ।
स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले स्थलगत अध्ययन गरी तयार पारेको राजनैतिक समीक्षा प्रतिवेदनले पुष्पकमल दाहाल नेतृत्वको सरकार थप सङ्कटमा परेको छ। मुकुल ढकालले पार्टीले सरकार छोडेर प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने तथा पुराना दलसँग भन्दा बालेन र गोपी हमालसँग मिल्नुपर्ने प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएका छन्। स्वतन्त्र पार्टीले उक्त प्रतिवेदन पास गरे पुष्पकमल दाहालको सरकार तत्काल ढल्न सक्छ। नेपाली काङ्ग्रेसले वर्तमान सरकार ढाल्न एमाले अध्यक्ष केपी शर्मा ओली सहितका साना दलहरूलाई प्रधानमन्त्रीको प्रस्ताव पठाउने गरेको छ, जसले गर्दा पुष्पकमल दाहालले जति नै मेहनत गरे पनि सरकार ढल्ने अड्कलबाजी सुरु भइसकेको छ।
सरकार सञ्चालन गर्ने दलहरू बिचमा आपसी सहज वातावरण बनिरहेको छैन। त्यो सरकार सञ्चालन गर्नेहरूको बिचमा आपसी समझदारी हुँदैन, आपसमा सहज वातावरण बन्दैन, विश्वासको परिस्थिति छैन भने अनि यो सरकार लामो समय चल्छ भन्ने तर्क त भएन त।
प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक रूपमा गठबन्धनभित्र केही समस्या नरहेको जिकिर गर्दै आएका छन्। तर लामो समयदेखि मन्त्री परिषद हेरफेर गरेर जनमत र नागरिक उन्मुक्ति पार्टीले सरकारमा सामेल गराउन चाहेको भए पनि सकेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्को थाप्दा 3 महिनादेखि पुष्पकमल दाहालले साना दलहरूलाई सरकारमा सहभागी गराउन सकेका छैनन्। राजदूत नियुक्तदेखि अन्य संवैधानिक नियुक्तमा पनि सत्तारूढ दल नेकपा एमाले र स्वतन्त्र पार्टीले दबाब दिँदा पुष्पकमल दाहाल अप्ठ्यारोमा पर्ने गरेका छन्।